क्लास 12। आज 31 अगस्टमा मेरो विषय रहेको छ जेब्रा क्रसिङमा कुकुर डल्फिनको नमस्कार, क्रमशः व्याख्या। त नानी हो, अस्ति जहाँसम्म मैले पढाएकी थिएँ, व्याख्या गरिदिएकी थिएँ, त्यसपछि क्रमशः हेर्दै जाऊ। हामीसँग अरू 10-12 जना लिफ्टमा छन्। हामी भनेको को हो? निबन्धकार सलोन कार्थक र उनका साथीहरू हेर अनि अन्य पर्यटकहरू। हामी भनेको सलोन कार्थक, निबन्धकार अनि उनका साथी लगायत अन्य पर्यटकहरू जो घुम्दै छन् र तिनीहरू 10-12 जना लिफ्टमा चढ्छन् अरे। लिफ्ट भनेको बुझिहाल्छौ। हामी सुस्त तल्लो तलादेखि हुँदै, उनीहरू बिस्तारै सुस्त भनेको बिस्तारै बिस्तारै तल्लो ग्राउन्ड फ्लोर तल्लो तलादेखि हुँदै माथिल्लो तला हुँदै आकाशिँदै भनेको माथि चढ्दै चढ्दै जान्छन् अरे। तर नदीहान देख्छौ त पर तिनीहरूले त्यसरी चढ्दै जाँदाखेरि पर यसो हेर्दाखेरि चाहिँ हान नदी, जुन नदी चाहिँ सोल सहरमा छ, त्यो देख्छन् अरे। नदीमा स्टिमर ससाना डुङ्गाहरू, हेर है, स्टिमर भनेको पानी जहाज है, पानीमा चल्ने जहाज। र त्यो स्टिमर है, पानीको जहाज उनीहरूले देख्छन् अरे। अनि ससाना डुङ्गा भनेको नाउहरू क्या, नाउ, त्योहरू नदीहानमाथि राखिएको करङ्गे पुलहरू है, करङ्गै करङ जस्तो प्रकारको पुल क्या, त्यस्तो देख्दा देख्दै बिल्डिङको 60 तलामा उनीहरू पुग्छन् अरे है। नदीहान पर हेर्दाखेरि चाहिँ उनीहरू लिफ्टमा चढेका छन् र जति उकालो चढ्दै जान्छ त्यति नै यसो हेर्दाखेरि स्टिमर, पानी जहाज अनि साना साना नाउहरू उनीहरूले त्यो पुलमा देख्छन् अरे। अनि 60 तलाको बिल्डिङको 60 तलामा उनीहरू त्यसरी चढ्दै चढ्दै दृश्य अवलोकन गर्दै हेर्दै हेर्दै उनीहरू पुग्छन्। त्यहाँबाट तलतिर हेर्दा हजारौँ मोटर गाडीहरू, ससाना कमिलाहरू झैँ अनेकौँ सडकमा हतारमा दगुरिएका देख्छौँ। त्यत्रो 60 तला माथि भनेपछि तिमीहरूले कल्पना गरिहाल नानी हो, कस्तो कति डरलाग्दो हाइट, कति ठुलो हाइट है, अग्लो। अब त्यो त्यति डरलाग्दो अग्लाइबाट मुनि हेर्दा त निश्चय नै गाडीहरू त कमिलाहरू जस्तै नै देखिँदै थियो अरे क्या। गाडीहरू यताउता गरेर कुदिरहेको, जाने गइरहेको, आउने आइरहेको, त्यसरी त्यो दृश्य चाहिँ गाडीको आवत जावतको दृश्य 60 तलाको माथिबाट यसो हेर्दाखेरि कमिलाहरू हिँड्छ नि त्यस्तै देखेको थिए अरे, मतलब मसिनो मसिनो देखिन्थ्यो अरे। सुरुङमा मोटरहरू सुरुङ भनेको बुझिहाल्छौ, खनेर त्यो बनाइएको है। त्यो सुरुङमा चाहिँ मोटरहरू कमिलाहरू चाहिँ झै एउटा प्वालमा पसेर क्या, कमिलाको घर हुन्छ, त्यसपछि त्यो दुलोभित्र पस्छ, उनीहरूको घरभित्र पस्छ। कमिलाले घर बनाएको देख्छौ नि है, कमिलाहरू बाहिरबाट सामानहरू लिएर त्यो दुलोभित्र पस्छ, त्यसपछि फेरि निक्लिन्छ, फेरि सामान लिएर पस्छ। त्यो त्यस्तै देखिँदै थियो अरे त्यो गाडीहरू चाहिँ क्या। त्यो सुरुङमा पस्दाखेरि चाहिँ कमिलाले त्यो खानेकुरो लिएर घरभित्र पस्दै निक्लिँदै गरेको जस्तो देखिरहेको थियो अरे। नदी हानमाथि उभ्याएका दर्जनौँ पुलहरूमाथि, नदी हानमाथि चाहिँ थुप्रै दर्जनौँ भनेको 12 दर्जन भनेको त 12 हो नि त, थुप्रै त्यसरी बनाएको पुलहरूमाथि चाहिँ तल गरेर मोटर रेल दगुरिरहेका, त्यो पुलमा चाहिँ यति साह्रो मोटरहरू दगुरिरहेको, त्यहाँनिर रेलगाडी मोटरहरू कुदिरहेको दृश्य उनीहरूले देखेछन् अरे। दायाँतिर किम्पो अन्तर्राष्ट्रिय विमानस्थलका माथि हवाईजहाजहरू ल्यान्डिङ गर्न तम्सिरहेका बुझिन्छन्। हेर है, दायाँतिर भनेको दाहिनेतिर चाहिँ अर्को किम्पो भन्ने अर्को अन्तर्राष्ट्रिय विमानस्थल रहेछ अरे। बुझिहाल्छ, विमानस्थल भनेको हवाईजहाजको है, हवाईजहाजको ल्यान्डिङ गर्ने ठाउँ। र त्यो विमानस्थलमा है, त्यसलाई हवाईजहाजको विमानस्थल भनिन्छ। अन्तर्राष्ट्रिय विमानस्थलका हवाईजहाजहरू चाहिँ ल्यान्डिङ गर्न तम्सिरहेका रहेछन् अरे हो। त्यहाँ त्यो पनि देखेछन् उनीहरूले।
है। यहाँबाट पर देखिने सोल टावर पनि स्पष्टसँग देखिन्छ। अब त्यो हवाईजहाज ल्यान्डिङ गरिरहेको दाहिनेतिर रहेछ अरे विमानस्थल, त्यहाँनिर हवाईजहाजहरू आएर त्यहाँ के अरे बसेको। त्यसपछि पर हेर्दा सोल टावर पनि मजाको स्पष्ट देखिरहेको थियो अरे। सोल टावर भन्ने आकाशलाई मोही खान चाहने सयौँ, त्यसपछि अग्लो मोही खान चाहने भनेको आकाशलाई छुनै आँटेको हो। त्यो बिल्डिङको टुप्पो चाहिँ आकाशमै पुग्न आँटेको, यति अग्लो अग्लो भनेको नि, मतलब अग्लाइको त्यो कुनै सीमै छैन क्या। त्यस्तो बिल्डिङहरू उनीहरूले देखेछन्। अरू बिचबिचमा साना मझौला बिल्डिङहरू, मझौला भनेको माझको अलिक सानो सानो है, अरू बिचबिचमा चाहिँ साना साना बिल्डिङहरू चटक्क परेर मिलेर बसेको, ठिकैको हाइटमा क्या। त्यहाँ चाहिँ त्यहाँनिर अरू मझौला भनेको ठिकैको हाइटको, त्यस्तो अग्लो चाहिँ नभएको त्यस्तो बिल्डिङहरू पनि त्यहाँनिर देखे अरे। अनि एकदमै अग्ला अग्ला बिल्डिङहरू पनि त्यहाँनिर तिनीहरूले देखे अरे। यो 60 तलामा खाना पाइने पसल, अब उनीहरूले हेर्दैछन् है त्यो 60 तलामा के के चाहिँ छ भनेर अब हेर है। खाना पाइने पसलहरू भनेको दोकानहरू है, खाना पाउने त्यहाँ दोकानहरू र सोल सहरलाई सम्झना गराउने सामानहरू किनमेल गर्न सकिँदो रहेछ। भनेको मतलब त्यहाँनिर चाहिँ एकदमै अब सोल सहरमा के के चिज चाहिँ सोल सहरलाई चाहिँ सोल सहरमा पाउँछ, मतलब बाहिरका मान्छेहरू पर्यटकहरू गएर चाहिँ सम्झनामा चाहिँ त्यहाँबाट के ल्याउन सकिन्छ जुन चिज चाहिँ आफ्नो देशमा छैन हो, त्यस्ता कुराहरू उनीहरूले त्यहाँनिर भेटाए, देखे है। त्यहाँ खाने दोकानहरू पनि रहेछ अरे। अनि सोल सहरमा किम्ती चिजहरू के छ त्यो पनि त्यहाँनिर उनीहरूले पाएछन्। हामी केही साना सामानहरू किन्छौँ। त्यसपछि अब त्यस्तै हुन्छ घुम्नु जाँदा नयाँ चिज देख्यो भने यो चिज म लान्छु, यहाँको रिमेम्बर हुन्छ, सम्झना हुन्छ भन्ने लाग्छ नि त घुम्नु जाँदा। त्यस कारणले गर्दा निबन्धकार र उनका साथीले त्यहाँ केही सामानहरू किन्छन् घर ल्याउनु, फोटोहरू उतार्छन्। त्यहाँदेखिको अब त्यस्तो नै घुम्नु जाँदाखेरि नक्साहरू खिच्नु मन लाग्छ नि है, त्यो कस्तो वातावरण हुन्छ नि त रमाइलो। त्यो वातावरणमा चाहिँ त्यो सिनहरू देख्दाखेरि चाहिँ फोटोहरू खिच्नु मन लाग्छ नि। अब गएर त्यो हेर्दाखेरि चाहिँ हामी एक दिन त्यहाँ गएको थियौँ भनेर चाहिँ एउटा मिठो सम्झना सँगाल्न सकिन्छ त्यसरी। र त्यो फोटोहरू खिचेछन्। र केही बेर लिफ्टमा त्यसपछि त्यो क्रमहरू भइसकेपछि, सामानहरू किनिसकेपछि, त्यसपछि फोटोहरू खिचिसकेपछि चाहिँ उनीहरू फेरि लिफ्टबाट तल झर्छन्। र यो एउटा स्मरणीय क्षण नै सम्झन्छौँ, अथवा यति सम्झना गर्न लायकको, स्मरणीय भनेको सम्झना गर्न लायकको त्यो समय थियो अरे। क्षण भनेको त्यो समय चाहिँ यस्तो समय थियो अरे कि सम्झना गर्न लायकको यस्तो मजा आयो अरे। अब त्यहाँनिर गएर त्यसरी दृश्यहरू हेर्न, घुम्न, देख्न कस्तो मजा आयो अरे तिनीहरूलाई। तल झरेपछि फुटपाथ हुँदै हामी बस बिसाउनेतिर लाग्छौँ। त्यहाँदेखि तल झऱ्यो अरे। तल झरेपछि चाहिँ फुटपाथ हुँदै भनेको त्यो रोडको छेउछेउमा मान्छे हिँड्ने बाटो हुन्छ, त्यो बाटो हुँदै उनीहरू बस बिसाउनेतिर चाहिँ उनीहरू लागेछन् हो। बस स्ट्यान्ड जहाँनिर बस राखिन्छ त्यहाँनिर गएछन्। छेउमा बस बिसाउने नभएको हुनाले अलिक टाढो थियो अरे बस बिसाउने चाहिँ। केही समयसम्म उनीहरू सडकमा दगुरिरहेका मोटर बसहरूको वेग भनेको कुदाई, धक्काहरूबाट भनेको बसहरू चाहिँ छेउमै कुद्थ्यो अरे कि अब त्यो लाग्छ कि भनेर, धक्का भनेको टच हुन्छ कि लाग्छ कि भनेर चाहिँ बाँच्नुको लागि चाहिँ उनीहरू फुटपाथमै हिँडिबसेछन्। किनभने अब रोड त पुरा अब व्यस्तता छ रोडमा कि गाडीहरू कुदिरहेको छ हो, सडकमा गाडीहरू दगुरिरहेका छन्, बसहरूको त्यस्तै कुदाइ छ। अब त्योबाट बाँच्नुको लागि चाहिँ फुटपाथमै उनीहरू बात मार्दै बात मार्दै हिँड्दैछन् अरे। उनीहरू त्यहाँबाट बस बिसाउने बस स्ट्यान्डमा जान लागेका छन्। यसरी हिँड्दै आउँदा घर बिल्डिङको हातामा 10-12 फुटका रुखहरू भर्खरै रोपेका ती सबैलाई परालको गुन्द्री झैँ वस्तुले वरिपरि बाँधेको पाउँछौँ।
यसो हेर्दै आउँदैछन्। हेर्दाखेरि नि हिँड्दै जाँदाखेरि त घर बिल्डिङको 10 हातामा 10 हात हातले नाप्दाखेरि 10 को पर 10 हात पर पर चाहिँ 12 फुटको रुखहरू, 12 फुटको मतलब डिस्टेन्स मेन्टेन गरेर 12 फुटको दूरीमा, डिस्टेन्स भनेको दूरी, दूरीमा चाहिँ उनीहरूले रुखहरू रोपेका रहेछन् अरे। भर्खरै रोपेको रुखहरू उनीहरूले देखे अरे। जुन रुखलाई चाहिँ उखेलिदिन्छ, अब पशुहरूले पनि उखाल्छ, गाडीहरूले धक्का दिन्छ, मानिसहरूले त्यो बिगार्छ भनेर नि त्यसलाई सेफ्टी गर्नुको लागि चाहिँ, त्यसलाई जोगाउनुको लागि परालको गुन्द्री जस्तो यस्तो बुनेर क्या, परालको गुन्द्रीले बुनेर चाहिँ वरिपरि बाँधेर चाहिँ सुरक्षितसँगले 12 फुटको दूरीमा चाहिँ रुखहरू रोपेका रहेछन् अरे। यस्तो मजाको त्यसरी प्रकृतिलाई उनीहरू यहाँबाट चाहिँ के बुझिन्छ भन्दा सोल सहरका मानिसहरू अनि सरकारहरू चाहिँ त्यहाँका मतलब प्रकृतिप्रति चाहिँ उनीहरू एकदमै सचेत रहेछन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। सुन्दरता, फुल रोप्यो भने निश्चय पनि सुन्दर देखिन्छ र त्यो सुन्दरताको प्रतीकले प्रकृतिलाई जोगाएको कुरा यहाँबाट स्पष्ट हुन जान्छ। सोल सहरका मानिसहरू प्रकृति प्रेमी रहेछन् भन्ने कुरा यहाँबाट स्पष्ट हुन जान्छ। अघि हामीले पढ्यौँ, अस्ति हामीले, कि सोल सहरका नारीहरू अनुशासनबद्ध भएको अनि नियम कानुनलाई एकदमै शिष्टाचारलाई पालन गरेको, शिष्टाचार भएको नारीहरू हामीले त्यहाँनिर पाउन सक्यौँ भने अर्को अहिले हामीले आएर संस्कृतिलाई पनि त्यत्तिकै प्रेम र माया गरेको सोल सहरले हामीले यहाँनिर पाउन सक्यौँ। र यो किन यसो गरेको म सोध्छु। अब त्यो त्यसरी सुरक्षितसँग रुखहरू रोपेको देखेर, बाँधेको देखेर सोध्छन् अरे निबन्धकारले, यहाँ चाहिँ किन यसो गरेको भनेर उनले सोध्छन् अरे। यहाँ घर बिल्डिङ बनाएपछि कम्पाउन्डमा चाहिँ 10वटासम्म रुखहरू रोप्न अनिवार्य छ। त्यति बेला चाहिँ उनको साथीले उनलाई भन्छन् अरे कि हेर्नुहोस्, यहाँ त एकदमै के अरे यहाँ त के रोप्नै पर्ने बाध्यता यहाँनिर छ कि यहाँको नियमै यस्तो हो, सोल सहरको सरकारको नियमै यस्तो छ कि घर बिल्डिङ बनाएपछि कम्पाउन्डमा आफ्नो एरियामा, कम्पाउन्ड भनेको आफ्नो क्षेत्र एरिया भन्छ है, त्यहाँ चाहिँ जसरी भए पनि जुन चाहिँ आफ्नो बारीको सीमा छ, क्षेत्र छ, त्योभित्र चाहिँ घर बनाएपछि चाहिँ घर धनीले चाहिँ रुख अथवा बिरुवा चाहिँ लगाउनै पर्छ। यो चाहिँ 10वटासम्म रुखहरू चाहिँ रोप्नु नै पर्छ, अनिवार्य भनेको मोस्ट इम्पोर्टेन्ट है, अथवा एकदमै अनिवार्य छ, बाध्यता, अनिवार्यता नियमै लगाएको छ अरे 10वटा रुख चाहिँ जसले घर बनाउँछ रोप्नै पर्छ। अब यसो गर्दा के हुन्छ, प्रकृति पनि सुरक्षित भयो नि त, सुन्दर पनि देखियो, प्रकृतिलाई पनि उनीहरूले पालन गरेको देखियो। यसै कारण घरधनीहरूले नयाँ सानो बिरुवा नलगाएर हुर्केको रुख बिरुवा नै उखेलेर ल्याएर रोप्छन्, महर्जनजी बताउँछन्। उनको साथीले भनेछन् निबन्धकार सलोन कार्थकलाई कि त्यसै कारणले गर्दा घर धनीहरूले चाहिँ नयाँ रुख बिरुवाहरू चाहिँ लगाउँदैनन्, तर हुर्केकै बिरुवा ल्याएर सुरक्षितसँग त्यो वरिपरि बारेर जसमा कि कसैले पनि नउखेलिदियोस्, पशुहरूले पनि नबिगारोस् भन्नु खातिरमा चाहिँ उनीहरूले हुर्केको रुख बिरुवालाई सुरक्षितसँग त्यसरी कुनै एउटा चिजले बारेर मजाले त्यहाँनिर 12 फुटको दूरीमा उनीहरूले 10-10वटा रुखहरू त्यसरी रोपेका हुन्छन् भनेर चाहिँ के अरे सरकारको त्यो कडा नियम, जुन नियम चाहिँ त्यहाँका बासिन्दाहरूले पालन गरेको, यी कुरालाई चाहिँ महर्जनले के अरे निबन्धकारलाई राम्ररी बताउँछन्। आजलाई यति, अर्को क्लासमा फेरि हामी क्रमशः व्याख्या गर्दै जानेछौँ। र क्लास 12 को नानीहरू क्लास चाहिँ राम्ररी गर है,